नमस्कार साथीहरू, 2 दिन अगाडि एकजना बिमित महानुभावले मेरो व्हाट्सएप नम्बरमा कल गर्नुभयो र मलाई भन्नुभयो कि सर, मैले 4 वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिरिसकेका छु र अहिले म विदेशमा छु, साउदीमा छु र म आफ्नो बीमालाई बन्द गराउन चाहन्छु। के विदेशबाट जीवन बीमा बन्द गराउन पाइन्छ? मैले 4 वर्षसम्म प्रिमियम रकम तिरिसकेका छु, त बीमा कम्पनीले मलाई कति रकम दिन्छ? के 4 वर्षको बोनस पनि दिन्छ? र बीमा बन्द गराउनको लागि के के प्रक्रिया पुरा गर्नुपर्छ? प्लिज यसबारेमा मलाई कम्प्लिट जानकारी दिनुहोला। साथीहरू, जीवन बीमा कम्पनीहरूको नियम अनुसार जब कुनै पनि मानिसले जीवन बीमा गराउनुहुन्छ नि र त्यो मानिसले 3 वर्षसम्म या 3 वर्षभन्दा बढी आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ, बल्ल ती सम्पूर्ण बिमित महानुभावहरूले बीमा कम्पनीबाट लोन र सरेन्डरको सेवा सुविधा पाउनुहुन्छ। तर जुन बिमित महानुभावले मात्र 1 वर्ष या 2 वर्षको प्रिमियम रकम तिर्नु भएको छ, अर्थात् 3 वर्षसम्म प्रिमियम रकम तिर्नु भएको छैन भने 1 वर्ष या 2 वर्ष प्रिमियम रकम तिरेर सरेन्डरको सेवा सुविधा या लोनको सेवा सुविधा पाउँदैन। र अर्को महत्त्वपूर्ण जानकारी तपाईलाई के दिन चाहन्छु कि तपाईले जुन प्लान अन्तर्गत, जुन योजना अन्तर्गत जीवन बीमा गराउनु भएको छ नि, त्यो प्लान अन्तर्गत सरेन्डरको सेवा सुविधा छ या छैन यो तपाईलाई थाहा हुनु पर्यो। किन? किनकि बीमा कम्पनीहरूमा कतिपय प्लानहरू यस्तो पनि हुने गर्छ जुन प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधै हुँदैन, एकमात्र रिस्क कभर हुन्छ। रिस्क कभरको ग्यारेन्टी बीमा कम्पनीले दिन्छ। कतिपय प्लान अन्तर्गत यस्तो पनि हुन्छ कि सरेन्डर र लोनको सेवा सुविधा नभए पनि जब बीमा अवधि पुरा हुन्छ त्यो बेला बीमा कम्पनीले मेच्युरिटी रकम दिन्छ, तर बोनस दिँदैन। कतिपय प्लान अन्तर्गत बोनसको पनि सेवा सुविधा नहुँदो रहेछन्। तपाईले कुन प्लान अन्तर्गत बीमा गराउनु भएको छ, त्यो प्लान अन्तर्गत के के सेवा सुविधा छ, सरेन्डर र लोनको सेवा सुविधा छ या छैन, बोनसको सुविधा छ कि छैन, बीमा कम्पनीले बोनस दिन्छ कि दिँदैन, यस बारेमा कम्प्लिट जानकारी राख्न एकदम जरुरी छ। साथीहरू, यदि तपाई विदेशमा हुनुहुन्छ र तपाईले 3 वर्षसम्म 4 वर्षसम्म आफ्नो प्रिमियम रकम तिरिसक्नु भएको छ र तपाईले यस्तो प्लान अन्तर्गत जीवन बीमा गराउनु भएको छ जुन प्लान अन्तर्गत बीमा कम्पनीले लोन र सरेन्डरको सेवा सुविधा दिन्छ, त यदि तपाईको प्लान अन्तर्गत सरेन्डरको सेवा सुविधा छ भने तपाई आफ्नो पोलिसीलाई सरेन्डर गराउन सक्नुहुन्छ, अर्थात् आफ्नो बीमालाई बन्द गराउनु पाउनुहुन्छ।
त जीवन बीमा बन्द गराए बापत या बीमा कम्पनीबाट लोन लिनु परेमा दुवै कन्डिसनमा, सरेंडर र लोन दुवै कन्डिसनमा तपाईलाई आफ्नो सक्कली बीमा लेख पेपर, सक्कली फोटोकपी होइन, जीवन बीमा गर्ने बेलामा अभिकर्ताले जुन बीमाको पेपर तपाईलाई दिनुभएको छ नि फाइलमा, त्यो सक्कली बीमा लेख पेपर, आफ्नो नागरिकताको फोटोकपी र कुनै पनि कमर्सियल ब्याङ्कको चेकको फोटोकपी लिएर बीमा कम्पनीमा जानुहोस्। बल्ल तपाई आफ्नो पोलिसीलाई सरेंडर गराउनु पाउनुहुन्छ। अब कुरा आयो विदेशबाट पोलिसीलाई सरेंडर गराउन पाइन्छ कि पाइँदैन। साथीहरू, विदेशबाट तपाई जीवन बीमा गराउनु पाउनुहुन्छ तर पोलिसी सरेंडर गराउनु पाउनुहुन्न। यो बीमा कम्पनीको नियम हो। यदि तपाईलाई पोलिसी सरेंडर गराउनु छ भने तपाईलाई आफै बीमा कम्पनीमा उपस्थित हुनै पर्छ, सक्कली बीमा लेख पेपर लिएर, नागरिकताको फोटोकपी लिएर, कमर्सियल ब्याङ्कको चेकको फोटोकपी लिएर बल्ल तपाई आफ्नो पोलिसीलाई सरेंडर गराउनु पाउनुहुन्छ। त यदि तपाई अहिले हाल फिलहाल विदेशमा बसोबास गरिराख्नु भएको छ भने र तपाई आफ्नो बिमालाई बन्द गराउनु चाहनुहुन्छ भने र तपाईले 3 वर्ष या 3 वर्षभन्दा बढी आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिरिसक्नु भएको छ भने किन आत्तिनुहुन्छ? नआत्तिनुहोस्, टेन्सन नलिनुहोस्। तपाईलाई बीमा बन्द गराउनु छ भने त्यसको लागि तपाईलाई टेन्सन नलिनुहोस्। बीमा बन्द गराउनुको लागि तपाईलाई नेपालमा आउनै पर्छ, तत्कालको लागि जरुरी छैन। तपाईलाई जहिले सुविधा हुन्छ, जब तपाई घर आउनुहुन्छ नि, त घर फर्किने बेलामा चाहे तपाई 2 वर्षपछि या 4-5 वर्षपछि जब नेपाल आउनुहुन्छ त्यो बेला तपाई सरेंडर गराउनुहोस्। किन आत्तिनुहुन्छ? यदि तपाईलाई अहिले सरेंडर गराउनु छ भने त तपाईलाई बीमा कम्पनीमा उपलब्ध हुनै पर्छ, नत्र तपाईलाई जहिले छुट्टी मिल्छ नि, विदेशबाट बिदा पाउनुहुन्छ नि, घर आउनुहुन्छ नि, त्यो बेला तपाई पोलिसीलाई सरेंडर गराउनुहोस्। तपाई 6 महिनापछि घर आउनुहुन्छ, 1 वर्षपछि घर आउनुहुन्छ, 2 वर्षपछि, 3-4 वर्षपछि घर आउनुहुन्छ, नो टेन्सन। तपाई जहिले विदेशबाट नेपाल आउनुहुन्छ त्यो बेला तपाई आफ्नो पोलिसीलाई सरेंडर गराउनुहोस् र सरेंडर गराए बापत जति रकम हुन्छ बीमा कम्पनीले तपाईको खातामा ट्रान्सफर गरिदिन्छ। अब कुरा आयो कि पोलिसी सरेंडर गराए बापत बीमा कम्पनीले कति रकम दिन्छ। तपाईले 3 वर्षसम्म या 4 वर्षसम्म प्रिमियम रकम तिरिसक्नु भएको छ, के जीवन बीमा कम्पनीले 3 वर्ष या 4 वर्षको बोनस पनि दिन्छ? दिँदैन, दिँदैन साथीहरू। कुनै पनि जीवन बीमा कम्पनीले पोलिसी सरेंडर गराए बापत 1 रुपियाँ पनि बोनस दिँदैन, यो तपाईलाई थाहा हुनु पर्यो। बल्कि हामीले 3 वर्षसम्म या 4 वर्षसम्म प्रिमियमको रूपमा जति रकम बीमा कम्पनीमा तिरिसकेका छौँ नि, त्यो तिरेको पनि सम्पूर्ण रकम बीमा कम्पनीले फिर्ता दिँदैन।
त्यसमा पनि केही रकम डिडक्ट गरेर घटाएर बीमा कम्पनीले दिन्छ। तपाईले कुन प्लान अन्तर्गत जीवन बीमा गराउनु भएको छ, कति वर्ष अवधि लिएर बीमा गराउनु भएको छ, त्यसमाथि भर पर्छ सरेन्डरको सुविधा। त्यसमाथि भर पर्छ बीमा कम्पनीले कति रकम काटेर दिनेछ। तर काट्छ, जति काटे पनि तपाई पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने बीमा कम्पनीले केही न केही रकम काट्छ नि काट्छ, काट्छ नि काट्छ, काट्छ नि काट्छ, बोनस एक रुपियाँ पनि दिँदैन। त बीमा बन्द गराए बापत उल्टै नोक्सान हुन्छ, नोक्सान हुन्छ साथीहरू। पहिलो नोक्सान, पोलिसी सरेन्डर गराए बापत बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधा पनि खारिज भइहाल्छ, बन्द भइहाल्छ, रिस्क कभर पनि समाप्त भइहाल्छ। जहाँ पोलिसी सरेन्डर भयो त्यसको भोलिपल्टै जीवन बीमा गर्ने मानिसलाई अर्थात् बिमितलाई तल माथि केही भइदियो भने त्यसको जिम्मा कुनै पनि बीमा कम्पनीले लिने छैन। तपाईको परिवारको सुरक्षा क्यान्सल भइहाल्यो पोलिसी सरेन्डर गराए बापत। त यदि तपाई आफ्नो परिवारप्रति जिम्मेवारीलाई महसुस गर्नुहुन्छ भने त पोलिसी सरेन्डरको बारेमा तपाई कदापि विचार नगर्नुहोला। तर यदि तपाईलाई सरेन्डरै गराउनु छ भने, होइन मलाई बीमा बन्द गराउनु छ भने, तपाईले 3 वर्ष 4 वर्षसम्म प्रिमियम रकम तिरिसक्नु भएको छ भने त सरेन्डर गराउनुहोस्। जब तपाई नेपाल आउनुहुन्छ त्यो बेला सरेन्डर गराउनुहोस्। जम्मा भएको प्रिमियम रकम मध्येमा बीमा कम्पनीले केही रकम काट्छ र बाँकी रहेका जुन प्रिमियम रकम हुन्छ तपाईलाई फिर्ता गरिदिन्छ। र अर्को महत्त्वपूर्ण जानकारी, यदि तपाईको पोलिसी अन्तर्गत सरेन्डरको सुविधा छ भने तपाई बीचमा बीमालाई सरेन्डर गराउनुहुन्न, बीमालाई बन्द गराउनुहुन्न। लास्टमा जब बीमा अवधि समाप्त हुन्छ, तपाईले 15 वर्ष या 20 वर्ष अवधि लिएर बीमा गराउनु भएको थियो, त लास्टमा जब तपाई पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने त्यो अवस्थामा, मात्र त्यो अवस्थामा तपाईले 3 वर्षसम्म, 4 वर्षसम्म या 5 वर्षसम्म जति प्रिमियम रकम बीमा कम्पनीमा तिर्नु भएको थियो नि, त्यो सम्पूर्ण प्रिमियम रकम तपाई फिर्ता पाउनुहुन्छ र साथसाथमा 3 वर्षसम्म या 4 वर्षसम्मको बोनस पनि तपाई पाउनुहुन्छ। त्यो बेलाको बोनस, नयाँ बोनस रेट पाउनुहुन्न। त्यो बेला जब तपाईले प्रिमियम रकम बुझाउनु भएको थियो त्यो बेला बोनस दर के थियो, त्यो बेलाको बोनस दर बीमा कम्पनीले तपाईलाई दिनेछ अन्तिममा। तर यो सुविधा तपाई तब पाउनुहुन्छ जब तपाईको पोलिसी अन्तर्गत सरेन्डरको सुविधा छ भने तब पाउनुहुन्छ। यदि सरेन्डरकै सुविधा छैन भने 1 रुपियाँ पनि तपाई पाउनुहुन्न। बुझ्नु भने ल आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। जय नेपाल।